सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै आरामै छौँ। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरलाई हाम्रो नयाँ नयाँ भिडियोमा। अनि भिडियोको स्टार्टिङ चाहिँ मनोजले गरेका रहेछ नि त, अनि आज यस्तो यहाँ आएर चाहिँ गर्नु पऱ्यो है, हेटौँडा आएर चाहिँ। त्यही नै हो, अब अगाडि भिडियोतर्फ लागौँ है त। के गर्दै हो? कहाँबाट? यो मोबाइलमा क्यामेरा अफ हुँदो रहेछ क्या। कुन अर्को मनोजले टोइल लिएर गयो नि। कहिले भोलि आउने, कतिखेर हिँड्ने र भोलि? अह हामी त अहिले बेलुका नाइटमा हुन्छ होला, मम्मी उता त काममा जानुभयो। भोलि किन्छु नि त, भोलि दिन होइन? सबै भइसक्यो सेटल। सुन्न त कहिले हिँड्ने हो र? ए हावा नबोले छुट्टी लेखेनस्? अनि मितिनी पनि के अरे आउने भन्नुभएको थियो, अनि त गइहाल्छिस् फेरि घर फर्किहाल्छिस्, अनि फेरि फर्केर आउँछिस् कि आउँदिनिस्? अनि फेरि फर्केर आउँछिस् कि आउँदिनिस्? सुन्न, ए बल्ल भयो, क्यामेरा भयो, ए भएछ त। यहाँ हेर्न दिदी, देखिस्? किन देखेन?
देखि भन्न के?
ल भन्न के भन्छिस्, डर लाग्यो हेर त ल।
के भन्नु त अब, देखि त नि।
ए के भन्नु त अब, देखि त नि भन्छि, के गर्ने हो? अँ अनि भर्खरै बाबु 6 महिनाको बाबुको भात खुलायो भने फेरि अर्को जन्माउनु। यसले केही नभनिदिएको।
ल दिदीलाई चाहिँ प्याङ हान्ने हो। अब अरू मम्मीहरू बाबु चाहिँ बिरामी भएर यहाँ औषधि सौषधि लिएर आएछ। काकासँग गएर आएको, काका के के ल्याइदियो यसले त नान्न थरी औषधि बोकेर आइदियो जस्तो।
मरेर त बोकेर तिमीलाई
उतै राख्नु एकछिन, उतै खासमा थोती हो कि नकेटी उठाइछु बोलाएको। सानोलाई चाहिँ है औषधि चिठेले औषधि निकै पठाउँदो रहेछ फेरि। एउटा निको पठायो, निका जीवन स्विच टप भन्ने के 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 पठाएर रहेछ। बिचरा बाबुलाई छ हल्का।
यस्तो यस्तो खुवाउनु बेला भइसक्यो। गाइस अनि हामीले चाहिँ भ्लग बनाएको थियौँ नि त, अनि यहाँ हामी चाहिँ भोलि बिहान जाने भन्थ्यौँ, तर उता मम्मीहरूले फेरि नभ्याउने भयो यो त्यो भन्नुभएको थियो कि, अनि त्यही भएर हामी चाहिँ आजै राति कति बजी, 7 बजी होला है, नाइट गाडीमा गएको, 7:30 भइसक्यो। अनि अब हेटौँडा पुऱ्याउनु चाहिँ कति 2 2:30 भनौँ न, त्यो कति 2 2:30 कति बज्छ अरे। त्यतिखेर नि बाबुलाई हेर्नु त्यहाँ बिन्दास छ, नाइट है सिट नपाउनु रहेछ बाबुलाई त्यहाँ बिन्दास छ। मनोज त्यहाँ, बाबु यहाँ, मम्मी हेलो भनिदिनु त।
अब सुन्छ यो।
सबैले मम्मी मम्मी भन्नुहुन्थ्यो, मम्मीलाई देख्नु भयो। पोखरा आएको कति पछिसम्म नि मम्मीको भ्लग नआएको भएर मम्मी खोइ मम्मी खोइ भन्नुभएको थियो नि त। मम्मी चाहिँ आफ्नै कामले बिजी हुनुहुन्थ्यो नि त, अनि त्यो पनि अब तपाईँहरूले देख्नु नै भयो। अनि म चाहिँ अगाडि छु गाइस, हेर्नु म भाग्यमानी हो फेरि क्या। त्यही नै हो, अब जान्छौँ। अब बाटोमा मलाई निन्द्रा लागेन र भमिट भएन भने चाहिँ मैले देखाउँछु। मलाई चाहिँ गाह्रो भयो कि मनोजलाई बनाउनु भनेर मान्दैन, म चाहिँ अहिले नै भमिट आउला होला जस्तो भइसक्यो, सोच्नु हुँदैन नि त। त्यही नै हो, अब जान्छु। अब बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु नि है त।
ल हाल अहिले चाहिँ हामी हेटौँडा आइसक्यौँ। अनि अहिले चाहिँ राइट now कता जान लागेको भन्नु होला है। हामी चाहिँ हाल अहिले जान लागेको छौँ बाबुको पास्नीको लागि सपिङ गर्नको लागि। सपिङ सबै गरिन्छ। अनि अब सपिङ गर्न जान लागेको, बजार जान लागेको हामी। अनि यहाँ चाहिँ हुनुहुन्छ आकृति। कस्तो लाग्दैछ तिमीलाई धेरै दिनपछि हेटौँडा आउँदाखेरि? How was the feel?
हजुर एकदम ठिक। ए
All good? Okay. अनि उता बाहिर मम्मी, अनि उता बाबा, अनि उता मम्मी नै आउँदै हुनुहुन्छ। अब पास्नीको लागि कपडाहरू नि लिन पऱ्यो, अनि बाबुले ड्रेसहरू नि किन्न पऱ्यो नि त। त्यही भएको कारणले अब के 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 अब सब्जी सामग्रीहरू चाहियो नि त होइन। अनि त्यो चाहिँ किन्नको लागि we are going.
50 रुपियाँ।
अनि as you can see here guys, अस्ति भर्खर किनेको चप्पल आकृतिको यस्तो भयो त्यतातिर सल फलान चाहिँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ। अनि भोलि चाहिँ एकदम स्पेसल तरिकाले डेकोरेसन एकदम ओइ हो। यसको किन भएको थाहा? अहिले भन्छु र, अहिले एकछिनमा भेट्छु है त।
सो गाइस, अनि हामी चाहिँ यहाँ बाबुको लागि भोलिको लागि सामान लिन आएको थियौँ। अलिकति जाउँ न।
हजुर।
ए उ यस्तो हुन्छ नि त, त्यो देख्नु भयो नि।
शुभ
अब त्यस्तो त्यस्तो सामान चाहिँ हामीले लिन्छौँ। अब के कस्तो हुन्छ त्यो त हामीले देखाउनु। बाबुलाई त यस्तो हो कि हामीले लास्ट ठुलो ल्याइदियो नि त है।
यसो यो 100 रुपियाँ हाले जस्तो लाग्यो
सुन्यो कुरा, हामीले सुरुमा त सानोलाई यत्रोबाट सुरु गर्नुपर्ने हो कि है।
कि।
कस्तो राम्रो राम्रो सामान चाहिँ नि बेबीहरू।
ओ
जुत्ता भेटिहाल्नु, जुत्ता गयो।
चित गर्ने
यस्तो चाहिँ ल्याउनु पर्थ्यो कि हामीले जुत्ता त। अब
ममले जुत्ता भनेर नि चप्पल भन्यो भने त म चप्पल ल्याइदिएँ।
दामी दामी पाउँछ गाइस, यस्तो दामी दामी। त्यो भएर मलाई बेबी सब पाउनु मन लाग्ने, जे देखेँ किनौँ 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 हुन्छ।
बच्चाहरूको हुँदो रहेछ क्या काइदा काइदाको जुत्ता त यस्तो नि हुन्छ जुत्ता,
यस्तो नि हेर्नु न,
यस्तो यस्तो हुँदो रहेछ।
न त
काइदाको छ यो जुत्ता।
कति पर्दो रहेछ यसलाई? यो पिसको कसरी हो? सुन्नु न, यो कसरी हो? 1000को छवटा, 1000को छवटा।
ए बबर बबर हुन्छ बच्चाको जुत्ता त।
अफ गर्नु।
सो गाइस, अब एकछिन बेबीको सबै सामान चाहिँ भयो। अनि ड्रेस लिन आएको। अब ड्रेस चाहिँ हामीले चुज गर्दै कि अब यो हुन्छ कि यो हुन्छ कि होइन, कुन हुन्छ अब त्यो हामीले चुज गर्छौँ।
खालको हो त नि यस्तो गरेर
कुन तिमी कुन लाउने? रातो साडी होइन लाउने?
यही लाने हो कि अन्त यस्तो यस्तो भयो, यो पनि राम्रो छ है,
मेरो ब्लू त ब्लूमा छैन क्या फेरि।
यो रेडै राम्रो,
मेरो अस्तिको त्यो टाउरो नभएको कि त्यसलाई नि यो पनि लानु
यहाँ टक्क हालेर बाँधिदिने हो।
यो पनि राम्रो, तर नि यही ठिक छ। अनि यसमा सबै सेटै आउँछ अरे। बेबीको नयाँ लुगाहरू अहिले बाबु अलिक ठुलो भएपछि यहाँ ल्याइदिन्छु कि सबै। सुन्नुभयो नि, बुझ्नुभयो नि, त्यही नै हो। अब चाहिँ लिएर जान्छौँ। अनि कता कता के के गर्छौँ त्यो बिचमा देखाइ नै हाल्छ। मैले एकछिनमा भेट्छु है।
गाइस। ल यहाँ क्यामेरा फोहोर भयो जस्तो लाग्यो। ल बाबुको चाहिँ कपडा सपडा किन्न नि आइयो। बच्चाको सामान हे भगवान्, बुढो मान्छेको भन्दा यति महँगो। बच्चाको एक जोर मोजा र अनि एउटा सुरुवाल गऱ्यो भने केटा मान्छेको दसैँ सपिङ हुन्छ क्या, ठुलो मान्छेको चाहिँ सपिङै हुन्छ क्या। यति महँगो यहाँ मामा अहिले झन् यो पास्नीको ड्रेसहरूले गर्दाखेरि यति महँगो भयो, साह्रै गाह्रो गाइस, के गर्नु, बच्चा पारा मात्रै हुँदैन, पैसा चलाम चट हुँदो रहेछ। अनि त्यही नै हो, हामी चाहिँ यहाँ कपडा सपडा नि किन्यौँ, अनि कपडा सपडा किन्यौँ अनि अब चाहिँ जान लाग्यो, फर्किन लाग्यो।
कस्टमरसँग बोल्ने पनि एउटा बोली हुन्छ कि हामीलाई मसँग बोलेर हामीलाई टेन्सनै छैन।
के ल त्यहाँ चाहिँ हल्का गडबड भयो अरे। अब चाहिँ हामी अर्कोतिर जाँदैछौँ।
होइन कि म कस्टमरसँग बोल्ने बोली पनि राम्रो हुनुपर्छ कि मान्छेको पसल राम्रो
हामी चाहिँ अब जान्छौँ, अब कता हुन्छ let's see, अब कता पाइन्छ राम्रो।
बोल्यो भने
एकदमै महँगो कि एकदमै महँगो। बच्चाको कपडा चाहिँ एकदमै साह्रै महँगो। ल अब एकछिनमा भेटौँ है त। अहिले एकछिनमा अब कपडा सपडा किन्छौँ अनि एकछिनमा चाहिँ हामी अब सारसामान तरकारी सरकारी किनिरहेको छौँ।
यो अलिक बढी भयो।
अनि तरकारी चाहिँ यति नै भयो। अब यति तरकारीहरू भन्डा
ए 4 किलो भएछ।
कति राख्ने
भयो हुन्छ
अनि आलु अब त्यहाँ छ, प्याजहरू त्यहाँ छ, अनि आकृति चाहिँ यहाँ छन्। सब यो उहरू चाहिँ किनियो। अब बाबुको पास्नीको कपडा नि किनियो। अब अरू के अरूहरू पनि लान छ के।
हेलो
अनि त्यहाँबाट यो सामानहरू सबै भइ नै हाल्यो।
भएन
ए भयो के
के गर्नु पर्दैन। के गर्ने भाइ, यत्रो जोग्दा पनि कम चाहिँ पाउँछ हामीलाई, बढी चाहिँ कहीँ पाउँदैन। तिमी 20 किलोको बोरा माग्न जाऊ, 18 किलो जोगाएर दिन्छ, तर 21 किलो जोगाएर दिँदैन।
होइन, 10-20 ग्राम चाहिँ छुट्टै हो।
10-20 ग्रामको छोडिदियो, किलै गायब गरिदिन्छ।
यो कसरी हो कागती दाइ?
झन् किलोमा झन् गाह्रो हुने हामीलाई।
हाँ कागती कसरी हो?
कागती हाल्नु न, किलोको 200,
ए भाउजूले ल्याउँछ
कसरी लसुन
ए
अलिकति मात्र लैजाने कि आधा कि
लसुन किलोको 260। अलिकति
भाउजू लिएर आउँछ भन्नुभयो कि?
जे हो अहिले
एक अझ नि अहिले उसको लागि त चाहियो नि, अलि अलि दुई तिन दुई चारवटा लाने हो कि अहिले
कति राख्ने? अलिकति हाल्नुभयो भने आधी किलो पुग्छ। किलोको 260।
आधा किलो
130 रुपियाँ भयो कि अलिकति हाल्यो।
छोटो म छान्छु त्यसो।
सबै रसिलो रसिलो छानिरहेको झन्। ल अब यहाँमा कसरी लाने सामान चाहिँ सब आकृतिले बोक्छ ल्याएर अब।
मम्मीलाई पठाइदिनु ल, मम्मीलाई
अनि तपाईँ यहाँबाट अटोमा जानुहुन्छ भयो?
घिरौला 160 रुपियाँ किलो।
ल अब सामान यत्रो छ नि त, हामीले त आफैले बोकेर पनि लान सकिँदैन। अनि त्यहाँ गएर चाहिँ हामीले पास्नीको सामानहरू बोकेर गएर
कस्तो म एक्लै जाने हो र?
कति राख्ने?
ए अटोमा जाने कि एक्लै वहीँ छोडिदिन्छु तपाईँलाई।
150को भयो।
मनोजले मम्मीले मनोजले त्यहाँ सुनिसक्यो।
ल अब त्यही नै गाइस, अब सामान अब सब बोकियो। अब अझ के के किन्न बाँकी छ अनि सबै किनिवरी चाहिँ हामी अहिले एकछिन
हामीले यहाँ बाबुको कि त्यो ब्यानर बनाउन आएको थियौँ नि त, ब्यानर चाहिँ हाम्रो त्यो खालको दामी देखाउनु मिल्छ त्यो त भन्नु सक्दैन। यसरी छाप्दो रहेछ यहाँ। यस्तो बनाउने मन थियो नि त, त्यो पनि बनाएँ,
हामी मिटिङै हल्ला गर्नु गेटमा हल्ला गर्नु।
छापिदियो गाइज। अब चाहिँ त्यो छाप्छौँ अनि मम चाहिँ हामीलाई कुरिरहनु भयो कि त्यो छापेर अनि अब त्यहाँ डेकोरेसन सेकोरेसन गर्नुपर्ने हुन्छ नि। त्यसपछि मेरो सहित
अहिले चाहिँ हामी अब चट्ट चुट्टु परी परी हामी चाहिँ अहिले
चट्ट परिहाल्यो, कटु लाग्यो चट्ट। हेर्नु कति
ऐ चाहिँ नि त राम्री हो, हेर्नु नि यसको पारालो।
हेर्नु कति खुट्टा नुहाएछन् साँच्चीकै।
अनि लाइक अहिले चाहिँ अब हामी अब प्राउन अनि त्यो पुलाउ बनाउने सामानहरू चाहिँ लिन जानु लाग्यो, किन भन्दाखेरि अब त्यो पनि चाहियो नि त, त्यो कारणले चाहिँ त्यो लिन जानु लाग्यो। अनि बाबुको भात खुलाइ चाहिँ आजै, अनि भोलि चाहिँ हामीले भ्लग हाल्छौँ ल मेबी। अनि त्यसको भ्लग चाहिँ छुट्टै नै बनाउने छु म, किन भन्दाखेरि भ्लग एकदम लामो हुन्छ नि त। मेस सकेसम्म चाहिँ म
कुकुरै आयो अहिले बेइज्जत गर्छ।
सके यो भ्लग चाहिँ आजै एडिट गरेर म अहिले गएर ध्यान दिएर एडिट गरेर हाल्छु ल। फेरि मन्दिर जानुपर्छ कि फेरि त्यसले गर्दा। अनि होइन मन्दिर जाँदा नि म एडिट गरिहाल्छु नि, अनि भ्लग चाहिँ म एडिट गरि नै हाल्छु। अनि त्यो चाहिँ आजै भ्लग एडिट गरेर हालेर चाहिँ अनि हामी चाहिँ
तपाईँ एकजोडी मजा नि यहीँ छोड्नु भएको त।
भोलि चाहिँ आउँछ हाम्रो बाबुको पार्सनीको भ्लग।
छ मेरो
एकदमै बबाल डेकोरेसन नि बबालै बनाउँछौँ हामी, एकदम बबालै बनाएर तपाईँहरूलाई देखाउने नै छौँ। अहिले चाहिँ हामी यहाँ सामानहरू किन्न जाँदा अब के के किन्छौँ के के गर्छौँ हेर नै गरौँ ल। काउली पनि लानुपर्छ अरे नि त 3 किलो हजुर।
काउली
अँ पुग्दैन भन्नु,
काउली मात्रै आलुहरू त बाबाले लिनु बाबाले टमाटर अनि म लिएर आउँथेँ त किलो छ कि
अँ काउली मात्रै। अनि अब चाहिँ हामी जान लाग्यो।
पठाउनुहुन्छ पठाउनु भन्छ।
एकदमै बबालै बनाउनु पर्छ अब बाबुको भात खुलाइ चाहिँ।
हाम्रो सेक्युरिटी गार्ड अब पछि पछि आयो भने मैले पिठा हानिदिन्छु मैले ल अहिले। अब हेरौँ सामान के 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 किन्नुपर्छ,
उयो मलमा जब
जाऊँ हेरौँ।
यहाँ सामान लिएर जाऊँ न। अनि
किन ए अब चाहिँ यहाँ सामान किन्नु पऱ्यो।
काउली डराइगयो त्यो आउँछ।
खै कहाँ पाइन्छ सामान?
गीत बजिरहेको सुने हो।
केही नै हुन्न, म ठुलो स्वरले बोलिहाल्छु नि त, त्यसको लागि चिन्ता नगर न तिमी। एक बोरा लाने हो कि क्या सामान चाहिँ?
हामी के आएको है?
ल अब यहाँ चाहिँ सामानहरू किन्छौँ। अनि
नानु यो पुलाउ बनाउनु चामल 5-6 किलो जहो त।
2 लिटर ल्यायो भने पुग्छ होला है।
कुनको नेवारी हो? होइन,
पुलाउ बनाउने अब कुन हो?
पुलाउ बनाउनु
नेवारी नै होला नि,
कुन कुन हो मलाई थाहा भएन त।
कुन कुन छ देखाइदिनु अब भन्नु भने तेल पनि 2 लिटर चाहिएला।
त्यो नजाम्ला नि त। अनि यहाँ चाहिँ अब
नेवारी नै हो बनाउनु नि त्यसैले। यो त बिरयानी भयो, बिरयानी बासमती राइस नेवारी शाही पुलाउ बासमती।
यहाँ
कति पर्छ नि त्यसो एउटा?
5 केजी
5 केजीको। अन्त 5 केजीको कति अरे नेवारीहरूको? 875 होला। 6 केजी 5 केजी भयो पुग्छ।
पुग्छ होला, पुग्छ होला त फेरि।
6 केजी ल्याउनु होला चामल। 1 केजी छिटै
ल अब चाहिँ यहाँ सामान किनौँ। अन्त किसमिस उतै छ त, एक त होइन। अनि
यता काटे बनाएकै आउँदैन किसमिस।
ल गाइज अब एकछिन
हामीले चाहिँ सामानहरू लियौँ। अनि लिएर चाहिँ
चामल
उही झऱ्यो बुढा फुट्ला यो भयो। अनि त्यो अनि यहाँनिर छ लियौँ। अब पसल पसल जाने यस्तै यही बोकेर
के लिन जाने?
काउलीहरू
अलिक बुल्न पठाइदिनु हुन्न?
हो
आफै आएको जस्तो अँ भने किन्ने जान्दिनँ नि।
तिमीले कति भनेको उ गर्नु पर्छ।
ऊ लिएर आए बाउ बाबा र बाबुहरू त्यसमा हालेर पठाइदिउँ के पखाउँ त ऊ त्यो हेर्नु दुईजनालाई गाइस हुँदैन, दुईजनाले समातिहाल्नुहुन्छ नि होइन? ऊ यहाँ सामान लिन आएको, अब यो कसरी लाग्छ?
अहिले के यो बोकेको?
ऊ यसै हालेर अनि दुईजनाले बोक्दा सजिलो होला नि।
अनि दुईजनाले किनेर लिएर आउँछौँ, बाबा र म जान्छौँ नि त यो बोकेर।
जाने तिमीहरू ल जाऊ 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 गए। हामी चाहिँ यहाँनिर छ होला नि।
कहाँ यहाँ त आउनु? अन्त पानी लिएर सिलाइदिनु हुन्छ न,
म टेलरै खुला मनोज ऊ त टेलर खुला कि हेर ल। यहाँ त छ मम्मी, उयो सानो सानो लिएर जाऊँ कि।
राम्रो हुन्छ।
हिजो चाहिँ काउली ल्याएको थियो नि त, त्यही नै पुगेन। यो काउली कसरी हो आन्टी?
काउली कसरी हो?
सानो सानो होइन। काउली कसरी हो? एउटै दिने है त्यहाँ यहाँ मन त्यही नै हुन्छ हिजो किने ठाउँमा।
अलि मिलाउन मिल्दैन? खोइदिनु त प्लास्टिक 2-3 केजी।
अरू त सबै भयो, यति हो अब लिएर जानुपर्ने। अझ सबै भइसक्यो। अब काउली साउली लिएर जान्छौँ। कागज त लिएर आउनुभयो भाउजूले। ए म त कस्तो झुक्कियो। के गरौँ के गरौँ के गरौँ भयो। मम्मी यो खानुभयो हलुवा बेच के काँचो त मिठो हुँदैन।
छैन।
हजुर अँ पुग्छ भन्नुभयो क्या।
पुग्छ अरे नरिवल एउटा नरिवल पाउनु पायो भने कहाँ पाइन्छ? नरिवल नहाल्छ
आन्टी त नरिवल कहाँ पाउँछ? यस्तो सिँगै हुन्छ नि यहाँ उता पाउँछ। सो गाइस सामान काटिरहनु भयो। हेर्नु मलाई चाहिँ हिजोकै भ्लगमा हाल्ने।
यहाँ चाहिँ अब सामानहरू काटिरहनु भयो, सबै रेडी गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ मन्दिर जानुपर्ने हुन्छ गाइज। पुग्यो होला कि है सायद। मैले चाहिँ अब यति यति इन्डियन गरिदिन्छु क्या, यति यति हेर्ने कि यहाँनिर यो भयो, त्यहाँ त्यो भयो, उता उता सबैजना त्यता हुनुहुन्छ, उतैले नि काम गर्दैछ ऊ। त्यस्तो भइरहेको छ यहाँ काम सुरु भइरहेको। म यहाँ उभिएर बस्दा अनि बाबु चाहिँ मेरो सुतिरह नि त, बाबु चाहिँ मस्त निदाइरह। त्यही नै हो गाइज, मैले धेरै लामो भ्लग बनाइनँ। अब कसरी के गर्छौँ भनेर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ अर्को भिडियोमा। त्यही नै हो guys, bye bye, thank you for watching my video, bye bye.